संघीय संसदको तेस्रो र चौथो ठूलो दल समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीच पार्टी एकताको लागि वार्ताको पहल सुरु भएको लामो समय भइसक्यो। दुवै पार्टीले एकताको लागि भन्दै पत्र आदान प्रदान पनि गरे। साथै संघीय समाजवादी फोरम नेपालसँग पार्टी एकता गर्न राष्ट्रिय जनता पार्टी राजपाले वार्ता समिति नै बनाएको छ। अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोको संयोजकत्वमा गठित वार्ता टोलीमा ब्रिजेश चन्द्र लाल, रमेश यादव, सुनिल रोहित र केशव झा सदस्य छन्। समाजवादी पार्टीले पनि राजपा लगायतसँग वार्ताका लागि सहअध्यक्ष राजेन्द्र श्रेष्ठको संयोजकत्वमा वार्ता समिति गठन गरेको थियो। तर दुवै पक्षबीच औपचारिक वार्ता भने हुन सकेको छैन।
एकताको सबै व्यवहारिक, प्राविधिक, सैद्धान्तिक, वैचारिक पक्षमा छलफल भएको छैन। तर अनौपचारिक रूपमा के हो भने उहाँहरू पनि एकता चाहनुहुन्छ, हामी पनि एकता चाहन्छौँ। दुवै पक्ष, दुवै पार्टी र अरू पार्टीहरू पनि, ससाना पार्टीहरू जो क्षेत्रीय रूपमा क्रियाशील हुनुहुन्छ वा देशैभरि क्रियाशील हुनुहुन्छ, उहाँहरूसँग पनि राष्ट्रिय पार्टीको हैसियतमा गएको निर्वाचनमा आउन नसकेका थुप्रै पार्टीहरू छन्, उहाँहरूसँग पनि हामी एकताको चाहिँ प्रयत्नमा छौँ।
प्रदेश नम्बर 2 मा गठबन्धनको सरकार बनाएका दुई दल केन्द्रमा पार्टी एकता गरी थप प्रभुत्व जमाउने उद्देश्यमा छन्। त्यसैको लागि फोरमले राजपालाई पार्टी एकताका लागि पत्र पठाएको थियो। जवाफमा राजपाले पनि फोरमलाई एकताका लागि आफूहरू सकारात्मक रहेको जवाफ पठाएको थियो। तर समाजवादी पार्टीको एकता प्रक्रिया र राजपा महाधिवेशनमा केन्द्रित रहेको कारण छलफल अघि बढ्न सकेको छैन।
समाजवादी पार्टी लगायत अरू पनि पार्टीहरूसँग एकता गर्ने भन्ने हामीले आफ्नो तर्फबाट अगाडि बढाएका छौँ। तर बाहिर मिडियामा आए जस्तो समाजवादी पार्टीसँग जस्तै आजै भोलि भन्ने त्यो अवस्थाको तयारी भइसकेको छैन। अहिलेसम्म औपचारिक वार्तासम्म पनि सुरु भएको छैन।
विचार मिल्ने सबै दलसँग एकताका लागि भन्दै दुवै दलले अनौपचारिक छलफल पनि गरिरहेका छन्। तर प्रदेश नम्बर 2 मा संयुक्त सरकार चलाए पनि केन्द्रमा भने समाजवादी दल सरकारमा र राजपाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिइसकेको छ, जसको कारण पनि राष्ट्रिय मान्यता प्राप्त दुई दलबीचको एकता प्रक्रियाले गति लिन सकेको छैन। तर यति बेला भने साँच्चीकै एकता गर्ने भनेर पार्टीको नाम र चुनाव चिन्ह टुङ्गो लगाउने गरी दुई दलको वार्ता समिति व्यस्त रहन थालेका छन्। तर पनि यसलाई उनीहरूले औपचारिक जानकारीमा भने ल्याएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।